कुखुराहरू कस्तो राम्रो कुखुराहरू खेलिरहेछ है। यो घाम तापेको है कुखुराले, कस्तो मजाले हेर्नु ल, साह्रै मजाको रहेछ भालेहरू। यो कुखुराले कस्तो राम्रो आएर ए घाम तापिरहेछ, एक घाममा खेलेको। अर्को पनि बसिरहेछ खुइले खुइले,
अहिले भन्छ यो बाख्रा नि।
मजाको कुखुरा सबै खुइले रहेछ। चचरी ल्याएर यो राँगाको लागि के पो, यो राँगाको घाँसको लागि चाहिँ यो तयार गरिन्छ माटो खनेर खेतमा। उहाँ न्यासभिल टेनेसीबाट आएर माइला माक्छ र के कान्छा माक्छ नि, झन्डै जेठा माक्छ भन्छ।
कान्छा माछा।
ल यो माइला माक्छ र कान्छा माक्छाले चाहिँ बारी त उखुम गरिगयो नि खनिसकेपछि हेर्नु। ल 10 मिनट 10 मिनट 15 मिनटको गरिदिनु ल बहिनी, काट्दै यसो आएको बेला यसरी खन्छु भन्दा पनि पाउँदैन नि, हुँदैछ नि होइन भिडियो पनि।
हुन्छ, हुँदैछ।
15 मिनट 10 मिनट हानिदिनु, धेरै सक्दैन माइला माक्छाले त। ल ससुरा ल्याएर खनिँदैछ, गाह्रो छ जिन्दगी। ल पहिला खनेको हो, गोरु पनि जोतेको बारीमा।
यता नेपालतिर त गोरु जोत्छ होला।
होइन पहिला उतै गाउँतिर, नेपालमा त पाउँदै पाएन नि, खालि पढ्दा पढ्दै निस्किहालेँ नि म त बाहिर मास्टर खानु निस्किगयो नि, मास्टरी काम 12 सकेपछि त भिडियो धमाधम भइरहेछ बहिनी।
भइरहेछ।
यहाँ हाम्रो काम पनि सानो छ त नि, धमाधम चापाचप।
बेसी टाढो।
बेसी त नि असार 15 लाग्नै लागिसक्यो भने, असार आउनै लागिसक्यो भने दुईजना हिजो फेरि बारीमा नारो जोत्दा ठिकै हुँदैछ भन्दैछ। अस्ति हिजो कहिले हो माइला मान्छे कान्छा मास्टरले मम्मीले कुरा गर्दैछ बारी
पापाले नारेर जोत्नुहुन्छ भने डरले बुवाहरूले खन्नु भएको अरे यो चाहिँ।
यस्तो पाउँदैन खनिराख्नु। अनि अहिले हातले जिराउँदैछ यहाँ अर्को बाजी बहिनी जिराउनु चाहिँ म माटो जुत्तामा पसिहाल्छ जस्तो लाग्यो।
रागाको मासु खाएर रागाकै
राँगाको घाँसको लागि राँगाको मासु हिजो खाएको, आज निकालिहालेँ नि फेरि घाँस।
घाँसको लागि खन्नु हुँदैछ है यहाँ।
राँगाकोलाई चार अझ दुईवटा रहेछ होइन,
टाढो त चाहियो।
चार चाहिँ ए भाइ यता जानु मेरो जुत्तामा माटो पसेर नि पसिगयो नि। होइन सक्नु बाटो ल भाइ खाने।
यो आँपको बोट अझै पनि यस्तै छ है, पहिलो म आउँदा पनि यस्तै थियो। ल गाइस, यहाँ हेर्नुहोस् त खोला कस्तो मजाको छ है। यो चाहिँ अहिले दृश्य अवलोकन कहाँबाट भने हाम्रो माधव सरकारको घरबाट है। ल मेलम्चीको। कस्तो राम्रो खेतबारी है हेलम्बुको गाउँ, कस्तो राम्रो खेतबारी। यो चाहिँ हेलम्बु है, हेलम्बुको गाउँ, हेलम्बु गाउँपालिका वार्ड नम्बर 7 अरे। कस्तो राम्रो।